नमस्कार। आज हामीले एउटा यस्तो अहिले हाम्रो देशमा आएको परिस्थिति अनुसार र यो सबैलाई धेरै नै थाइरोइडको विषयले चाहिँ गाह्रो भएको छ। किनकि बच्चा, साना बच्चा, ठुला बुढापाका, ठिक्कका सबैलाई जसलाई भयो के भयो त भन्दा थाईराईड भयो। थाईराईड भयो भनेपछि जचाउन जानु पर्यो। जचाउन गएपछि थाईराईड छ, यो औषधि खानुपर्छ भनेर डाक्टरले दिया हुन्छ। त्यो औषधि खाँदा खाइरहनुपर्छ, खाइरहनुपर्छ, फेरि गयो यति खानुपर्छ, फेरि गयो यति खानुपर्छ भन्ने हुन्छ। जति औषधि खाँदा पनि त्यो निमन हुन सक्ने अवस्था देखिएन। त्यो नदेखिँदाखेरि साह्रै नै पीडित भइयो। पीडित भएपछि संसारै खोजी अनुसन्धान गर्दा एउटा यस्तो औषधि फेला पर्यो। घरमा एकदम साधारणभन्दा साधारण तहले बनाउन सकिने, पैसा धेरै पनि नलाग्ने, सधैँभरि भात भान्सामा भइरहने चिज हो। त्यसकारण अब यसलाई यो औषधि खाँदाखेरिमा बार्नुपर्ने चिजहरू भनेका चाहिँ कस्ता हुन् भने काउली, बन्दा, गाँठे मुला, अनि अर्को काउली, बन्दा, ब्रोकाउली, यी चार थरी तरकारीमा खानु भएन। अनि त्यस पछाडि अर्को खानेकुरा खाद्यमा चाहिँ गएर भन्दाखेरि मैदाबाट बनेका चिजहरू त्यो पनि खानु भएन। ती चिज बारेर अनि अहिले जुन यहाँ मैले देखाउँछु, यो बनाएर देखाउँछु, यो औषधि चाहिँ राम्रोसँग खानुहोला। कसैलाई धेरै मोटोपन हुने, कसैलाई पातलो हुने, मान्छे एकदम दुब्लाएर जाने, त्यो खालको दुई खालको तिन खालको हुन्छ। अनि त्यसभन्दा अर्को कुरो के भने बस्ने आफ्नो ठाउँ अनुसार, अब पहाड तराई जाडो ठाउँमा गर्मी ठाउँमा कहाँ बसेको हुन्छ, खानपान कस्तो छ, अब मानिसको रगत अनुसार हुन्छ, जिउ अनुसार हुन्छ। कसैलाई यो एक मात्राले अब भइ नै हाल्छ, दोहोऱ्याउनै पर्दैन। कसैलाई दुई मात्रै पनि बनाएर खाएपछि ठिक हुने हुन्छ। धेरै नै जटिल गढिँदो छ, धेरै समय भइसकेको छ भन्दाखेरि चाहिँ विचार गरेर पहिला डाक्टर कहाँ जानुहोस्, जचाउनुहोस्, त्यसपछि आएर यो औषधि खान लाग्नुहोस्। यो औषधि भनेको यो मुला हो। यो राम्रोसँग हेर्नुहोस्, यसलाई यसरी 30 टुक्राको यति एउटा मुलालाई यसरी पातलो पातलो गरेर 30 टुक्रा बनाउने। 30 टुक्रा बनाएपछि कति दिनलाई पुग्छ? बिहान बेलुका, बिहान पनि जुरुक्क उठेर खाली पेटमा त्यही खाने हो। यो मुला एक चानो खाने, बेलुका खाना खाने भन्दा अगाडि एक चानो खाने गर्न सक्नुहुन्छ। यसले हानि नोक्सानी केही पुर्याउँदैन। यो मुला हो, केही भएन, अरू कुराले चाहिँ टेन्सन मान्नु परेन। कागती खाँदा बोसो घट्छ, मुलाले पनि ग्यास्ट्रिक हराउँछ। अब यस्तो यस्तो औषधिहरू यिनमा यसले नोक्सान गर्दैन, यसले फाइदै गर्छ। त्यत्तिकै खाँदा पनि यसले नोक्सान केही पुर्याउँदैन। र यो हेर्नुहोस्, यसरी चाना बनाइयो, पातलो चाना यसरी बनाएर 30वटा चाना बनाएपछि अनि अर्को हो यो कागती। कागती हेर्नुहोस्, जसको पनि भान्सामा हुन्छ यो, नभए सजिलै ल्याउन सकिन्छ हामीले। अनि 5वटा कागती लिनुहोस्, त्यहाँभन्दा धेर पनि नलिनुहोस् र थोर पनि नलिनुहोस्। यो 5वटा कागतीलाई यसरी काटेर, यो कागती काटेर निचोरेर यसरी काट्नुहोस्। र अब यो भएसम्म अझ यो सिसाको कचौरामा राख्नुभयो भने धेरै राम्रो हुन्छ। यो मुला यसरी यहाँ राखिसकेपछि यो कागतीलाई यसो गरी निचोर्नुहोस्। चरक्कै यो मुलामा कागतीको रसले भिजोस्। कागतीको रसले यो मुला सर्लक्क भिजेपछि यसलाई ढाकेर यसरी निचोर्न सक्नुहुन्छ। यो एकदम साधारण भन्दा साधारण औषधि हो। यो गर्नुहोस्, यो खानुहोस्। यदि रोगले पीडित भएर बसिरहनु नपर्ने हो। यसरी यो कुरा धेरै पीडित भएर खोज तलास गरेर अनुसन्धान गरेर हेर्दाखेरिमा भयो, यो गरियो, यसले भयो भनेर मात्रै चाहिँ हामीले फेरि यसरी सबै पीडित त सबैजना धेरैजना छन्, यो पीडित भएर बस्नु नपरोस्। हामीले जानेको चाहिँ औषधि हामीले देखायौँ। यसो गरेर यो मुला कागती तयार भयो। अब यसलाई ढाकेर राखिदिनुहोस् र खान्कीमा काउली, बन्दा, ब्रोकाउली, गाँठे मुला यो चार थरी चाहिँ खाँदै नखानु होला। यो खाएपछि फेरि यो औषधि खाइन्जेल हो, यसले 7 दिनलाई पुग्छ या 8 दिनलाई पुग्छ, यति खानुहोस्। यो खाएपछि 2-4 दिन पछाडि जचाउन जानुहोस्। पहिला जचाएर आएर खान थाल्नुहोस्, त्यसपछि खाइसकेर पनि 2-4 दिन पछाडि अनि जचाउन जानुहोस्। केही सुधार आयो, केही बाँकी रहेछ भने फेरि अर्को एकचोटि बनाउनु होला। यो दुई मात्रामा यसरी बनाएर खाइसकेपछि चाहिँ निर्मूलै हुन्छ। यो थाइरोइड निर्मूल गर्ने भन्ने अरू औषधि कुनै पनि अहिलेसम्म पाएको छैन। भएन केही गरी कम पनि भएन भने पनि हामीले फोन नम्बर राखिदिएका हुन्छौँ, फोन गर्नुहोला, सोध्नुहोला। अरू पनि केही खोज तलास गरेर हामीले यहाँ बताउन सक्छौँ, म बताउला, फोन नम्बर त्यहाँ राखेको हुन्छ, हेर्नुहोला। त्यसकारण यो थाइरोइड भनेको धेरै डेन्जर रोग रहेछ। यो उब्जिने पनि धेरै औषधि, अन्य बिमार लाग्यो, टाउको दुख्यो भने सिटामोल खायो, ज्वरो आयो, रुगा लाग्यो भने सिटामोल खायो खायो खायो, नजचाइ खायो खायो गर्दा त्यसले उब्जाउने रहेछ थाइरोइडलाई। अझ यसलाई यो अहिले यो भेटेर मात्रै यसको चाहिँ समाधान हुन्छ भन्ने आशा लाग्यो हामीलाई। होइन भने सदाभरि डाक्टरी औषधि खाइरहनु पर्ने, खाइरहनु पर्ने, अब कति दिन खाने? डाक्टरी औषधि खाँदा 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 हैरान हुँदा पनि घटेन, कम भएन। त्यसले गर्दा अहिले हामीले यो फेला पारेर यसरी अनुसन्धान गरेर पीडित भएको कारणले यतिले थाइरोइड कम हुन्छ भने किन हामी नगर्ने? यति त हामीले सजिलै गर्न सकिन्छ। यसले यो खाएर नोक्सानी केहीमा छैन, नोक्सानी हुँदै हुँदैन। यो अब कागती भनेको बोसो घटाउँछ, काट्छ यसले। अब मुलाले पनि राम्रै गर्छ, मुलाले पनि ग्यास्ट्रिकलाई पनि राम्रो गर्छ। सदा सर्वदा हामीले खाने चिज हो, खाएका छौँ, तर यसलाई केवल यो दुई चिज मिलाएर कुन टाइम खाने भनेर यसैलाई यहाँ जसरी भनिएको छ नि त्यसै गरी फलो गरेर, अथवा भुल्नुभयो बिर्सिनुभयो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। त्यसो गर्ने बित्तिकै यो चाहिए बेला हेर्न सक्नुहुन्छ। चाहिए बेला हेर्न सकेपछि दोहोऱ्याइ तेह्राइ हेरेर यो मुलालाई यसरी यस्तो चाना चाना पातला पातला चाना बनाएर एक चानो बिहान एक चानो बेलुका हो यो खाने भनेको। त्योभन्दा बढी एक दिनमा दुई चाना खाने हो। कति दिनलाई पुग्छ? एकदम मोटो मोटो मान्छे 3 जनालाई चाहिँ यो उपचार गरेर बिसोक भयो। हामी धेरै पीडित भएर हामीले यो अनुसन्धान गरेर खोजेर उपचार गरेका हौँ र बिसोक पनि भयो। त्यसै गरी सबै पीडितलाई चाहिँ सजिलो होस्। घरमै भएको औषधि हो, खाना यो सधैँ खाइन्छ औषधि भनेर नखाएको हामीले अचार बनाएर कागती मिसाएर नि खाएका छौँ, तर त्यसरी खाएर नहुँदो रहेछ। यसलाई केवल मात्रा पुर्याउनु पर्ने भएको हुँदाखेरि यो मात्रा अनुसार यसो गर्नुपर्ने। 5वटा भन्दा कागती बेसी नलिनु होला, थोर पनि नलिनु होला। 5वटा कागतीमा 30वटा टुक्रा मुला बनाएर यसरी राखेर यो टक्क यसमा धुलो नपरोस् ढाकेर, अझ छ भने फ्रिजमै राख्दा पनि भयो। यसरी राखेर भनेको बमोजिम गरेर मात्रै खाइदिनु होला, एक छाक पनि नटुटोस् फेरि। ओहो आज त बिर्सिएछ भन्दाखेरि डाक्टरले एन्टिबायोटिक औषधि दिँदाखेरि के भनेको हुन्छ भन्दा एक मात्रा टुट्यो भने फेरि सुरुवातबाट खानुपर्छ भने हुन्छ। जस्तै यो त एउटा चाहिँ घरेलु औषधि हो, जडीबुटी जस्तै भनौँ न, अब घरेलु औषधि हो। यसले त झन् अब टुटाउँदै खाँदै मन लागेको बेला खाने, सम्झ्या बेला आफ्नो जीवनको रोगलाई आफूले त्यसलाई सानो जे गरे नि हुन्छ भनेर सोच्नु हुँदैन। रोग लागिसकेपछि त्योभन्दा डेन्जर केही हुँदैन। निरोगी भएर बाँच्न सके त्योभन्दा सुखी र सम्पत्ति केही हुन्न। हाम्रो धन सम्पत्ति भनेको जिउमा रोग नलाग्नु हो, सुख खुसियाली भनेकै निरोगी भएर बाँच्न पाउने। अहिले थाइरोइडले मान्छे धेरैलाई असर पुर्याएको छ र जसको मुखबाट नि खालि थाईराईड भन्छन्, अब थाईराईड भन्छन्, के गर्ने त यसको भन्न धेरै अनुसन्धान गर्दा मात्रै यो फेला परेको हो। यो औषधि यो भनेको बमोजिम गरेर खानुहोस्। यो खाएर के हुन्छ, खाइसकेपछि जचाएर खानुहोस् पहिला, त्यसपछि फेरि खाइसकेर एक दुई दिन पछाडि जचाउन जानुहोस्। जचाएर आएपछि लेखिदिनु होला, तल कमेन्टमा लेखिदिनु होला के भयो, कतिसम्म भयो, कति भएन। त्यो हो भने हामीलाई पनि हौसला पनि हुन्छ, सबैलाई राहत मिलोस्, पुगोस्, राम्रो होस्। सजिलो घरमा बनाएर खान सक्ने औषधि खाँदाखेरि सबैलाई चाहिँ त्यस्तो रोग, जटिल रोग बिसोक हुन्छ र राम्रो हुन्छ भनेर यो एउटा सन्देशको रूपमा पनि हामीले दिन नि खोजेका छौँ, देखाएका छौँ। यसरी हामीलाई एउटा चाहिँ प्रेरणा पनि मिल्छ। ओहो, हामीले चाहिँ नि यो जानेर गर्दाखेरि अहिले तिनजनालाई भयो, हामीलाई भनिसके, बताइसके। त्यसै गरी अब यो खाएर हेरेर बताउनु होला। खाँदाखेरि चाहिँ बिहान जुरुक्क उठेपछि खाली पेटमा एक चानो यो खाएर मात्रै, अनि फेरि यसमा अलिकति योगाको पनि आवश्यकता पर्छ। बिहान चाहिँ 10 मिनट जुरुक्क उठेर ओछ्यानबाट छोडेर, आफ्नो बिस्तारा छोडेर तल बसेर यो बुढी अम्लाको यो चाहिँ यसरी दबाउनु पर्ने। थाइरोइडको मुख्य भूमिका भनेको यो रहेछ योगामा। यो चाहिँ बिहान बिहान उठेर यति गर्नुभयो र यसो गरेर हात यसरी रगटेर तातो बनाएर यसको असर भने घाँटीमा हुँदो रहेछ। यो घाँटीमा यसरी यसरी हात तताउँदै यसो गरेर यो गर्नु होला र यो भागमा थिच्नु होला। थाईराईड बेसी भएकोलाई यो धेरै दुख्छ, पहिला याद गर्नुहोस्। थिच्दाखेरि त्यो औषधि खाँदै यो योगा गर्दै गर्दाखेरि यो दुख्न कम हुने बित्तिकै अब थाईराईड कम हुन्छ भनेर पनि हामीले त्यसरी पनि अलिकति मूल्याङ्कन गर्न सकिन्छ। त्यही पनि पहिला जचाएर आएर औषधि खाने, औषधि खाइसकेर एक दुई दिन पछाडि फेरि जचाउन पनि जाने, अनि यो योगा पनि गर्ने। यो बिहानमा चाहिँ सके बेलुका पनि यति भयो भने दिनको एक टाइम चाहिँ यसो गरेर योगा सहित यो गर्नुहोस्, बिसोक हुन्छ। विश्वास लिएर मात्रा नबिराई राम्रोसँग गर्नुभयो भने तुरुन्तै बिसोक हुन्छ। यो थाईराईड जस्तो रोग बिसोक हुन्छ भने यति गर्न अल्छी नगर्नु। जसरी हामीले यहाँ देखाएका छौँ त्यसै गरी चाना बनाएर मात्रा मिलाएर खानु र फोन नम्बर त्यहाँ लेखिदिएको हुन्छ, टिप्नुहुन्छ भने मुखले पनि भनिदिन्छु म, 9849 26 78 29। टिप्न सजिलो होस् भनेर मैले बिस्तारो भनिदिएको छु। यसमा केही सुधार भयो भने पनि खबर गर्नुहोस्, भएन भने पनि अरू अन्य केही जानेका चिजहरू पनि कुराहरू नै हामी बताउँछौँ। यसबाट यदि भएन होला, अब रगत गुना जिउ गुणा हुनसक्छ, बस्ने वासस्थानको ठाउँ अवस्था हेरेर पनि हुनसक्छ, उमेर हेरेर हुनसक्ला। अब एकजनालाई मलाई त भयो सबैलाई हुन्छ भन्न पनि सकिन्न। हस्, धन्यवाद।